यस्तो गाइजहरू होइन, अब परिवारहरू चाहिँ काठमाडौँमा बस्छन् मेरो। यहाँ चाहिँ आमा र म मात्रै बस्छु गाउँमा चाहिँ। खाना पकाउन लाएको होइन। अनि आज चाहिँ अब यो चिकनले चाहिँ चार भाग गरेर खाने, चारजना मान्छेको हो, एक एक पाउ पुग्छ होला हामीलाई। म्राङ्दिबा म्राङ्दिबा?
म्राङ्दिबा।
आयोङ बाद ठ्याप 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 लुजुङ चाहिँ चुमारी आलुको टुसा हो। आमाले चाहिँ यस्तो माथिबाट अब हातले त्यस्तो गरेर निकाल्नुहुन्छ।
पाइ पाइ।
कहाँबाट ल्याउनु भयो अरे आमाले? ल, यो भयो निगालो टुसा। यो चाहिँ अलि रात पऱ्यो नि त गाइजहरू होइन, यो रातको समय हो, त्यो भएर अलि अँध्यारो नै छ। खाना पनि पाक्दैछ। चाहिँ रातको समयमा है गाइजहरू, के पानीमा पकाउने है गाइजहरू, यहाँ के पनि नहालिकन होइन, के पनि हाल्दैन, सिर्फ पानीमा पकाउने हो। के गर्ने गाइजहरू होइन, स्वास्थ्य रहनै पर्यो। स्वस्थ रहनको लागि पानीमा खाना आलु पकाउने। थाङ्गा मागा चेना। कमे कम ल चाहिँ। यहाँ भैँसी ब्यायो अरे।
गाउँलेको, त्यही भएर बेगती दिन रहेछ।
माधव।
नङ मिने बेगती भैँसी। Bulung men joi. Mlang mlang marin. टुसा र भात खानुपर्छ गाइजहरू, के गर्ने, यस्तै हो। आमाले पकाउँदै हुनुहुन्छ निगालोको टुसा पानीमा, तेलहरू केही नहाल्ने, अर्ग्यानिक चिजलाई अर्ग्यानिक तरिकाले खानुपर्छ। यो हाम्रो थोत्रे किचन हो है गाइजहरू, थोत्रे किचन। यस्तो छ हाम्रो थोत्रे किचन। राम्रो छैन, अब युट्युबबाट पैसा कमाएर मात्रै राम्रो किचन बनाउनु पर्छ। अघिको निगालोको टुसा, एक दुई पिस चिकन पनि छ होइन। अब अर्ग्यानिक त्यही हो। खुट्टाको एउटा ऊ पनि रहेछ। चिकन पनि एक पिस छ होइन गाइजहरू। अनि यो निगालोको टुसा भयो। सुरु गयो है। निगालोको टुसा चाहिँ खत्रै हुने।
खोत्रे किचन है गाइजहरू। हाम्रो घरमा आज मासु पाक्दैछ, अघि काटेको होइन,